नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा, हङकङबाट live corona update, Jordan Reclamation Street क्लस्टरबाट अहिले लाइभ आएको छु। क्रान्ति सुब्बा पेजबाट अहिलेको यहाँको स्थिति कस्तो छ त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई। प्रहरीहरू आएका छन् अहिले यहाँ, कर्डन अफ गरिएको छ, गर्दैछन्। रिक्लेमेसन स्ट्रिट 26, 20, 22, 24 अथवा 20देखि 26 सम्म, 26का बिल्डिङ, सबै बिल्डिङमा दुईभन्दा बढी कोरोना सङ्क्रमित मानिस पुष्टि भएका कारण यो बिल्डिङ अहिले अँध्यारो छ, अँध्यारो छ, बत्ती बलेको छैन। आज बिहान 6 बजी महामारी नियन्त्रण शाखाका सरकारी अधिकारीहरू आएर यस बिल्डिङवासी सम्पूर्ण हङकङवासीहरूलाई कहाँ बस्नुहुन्छ तपाईँहरू? कोही छ तपाईँहरूले चिनेको यहाँ? कोही छ? ए ठिक छ, यही हो। आज बिहान 6 बजी महामारी नियन्त्रण डिपार्टमेन्टबाट अधिकारीहरू, सरकारी अधिकारीहरू आएर बिल्डिङ खाली गर्ने आदेश हिजो बेलुका नै दिएको हो। रातारात बिल्डिङ खाली गर्ने आदेश दिएर यहाँका मानिसहरूलाई निकालेर हङकङको क्वारेन्टिन सेन्टरमा लगिएको छ। जम्मा यो बिल्डिङबाट 27वटा केस पुष्टि भइसकेको अवस्था छ र आज पनि स्थिति गम्भीर भएको कारणले गर्दाखेरि भी सेप आउटब्रेक, यो यहाँबाट भी सेप आउटब्रेक हुन्छ हुने शङ्काको कारणले गर्दाखेरि। नमस्ते, नमस्ते, कस्तो छ?
यो होइन अर्को। नमस्ते, कहाँको बुढी हो?
यहाँबाट लगेको देख्नुभयो बिहान?
मैले त देखिनँ। म
कति बजी तपाईँको ड्युटी थियो र यहाँ?
मेरो त 9 बजे हो।
ए 9 बजी हो?
हजुर, मलाई त थाहा छैन।
ए अनि यहाँ काम गर्नु डर लाग्दैन तपाईँलाई?
अरूहरूलाई मलाई त त्यस्तो कहिले काहीँ त त्यस्तो लाग्छ।
डर है? आज दिउँसो के के भयो, केही देख्नुभयो तपाईँले यहाँबाट?
म त बस्दिनँ, म त देखिनँ, अरूहरूलाई त थाहा हुन्छ, मलाई त थाहा छैन।
हो र? तपाईँको शुभ नाम बताइदिनुहोस्।
रिस्ता लिम्बू।
रिस्ता लिम्बू, ओके, ल ठिक छ है, ल ठिक छ।
अरूहरूलाई भन्नुहोस् न, म त खासै थाहा छैन।
साथीहरू, म यहाँ स्थलगत रिपोर्ट लिने क्रममा छु तपाईँहरू समक्ष। नमस्ते,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ? व्यापार कस्तो छ?
व्यापार छैन
आज बिहान 6 बजी यहाँबाट मान्छे उठायो, बिल्डिङ खाली गरियो भनेर समाचार आएको थियो, तपाईँहरूले देख्नुभयो
त्यो थाहा भएन।
है? तपाईँहरूलाई यहाँ काम गर्नु कति गाह्रो भइरहेछ? डर लागेको छैन? ल ठिक छ, हुन्छ, धन्यवाद। प्रहरीले कर्डन अफ गर्ने क्रम जारी राखेको छ, सिल गर्ने क्रम जारी छ, सिल बिल्डिङ सिल गर्ने क्रम जारी छ। हङकङवासी साथीहरूलाई थाहै छ, चुम्लुङ हिम भएको बिल्डिङ है यो एउटा चाहिँ 26 नम्बर चाहिँ चुम्लुङ हिम भएको बिल्डिङ हो होइन। प्रहरीले यो बिल्डिङलाई फुल सिल गर्ने स्थिति ल्याइरहेछ अहिले। यो बिल्डिङका युनिटहरूबाट अहिले हेर्नुहोस्, झ्यालहरू यहाँको मान्छेहरू बन्द सबै लगेको कारणले गर्दाखेरि बत्ती बलेछन् झ्यालमा।
होइन, बत्ती बलेको छ यहाँ। Reclamation Street 20 to 26 area हो यो। यहाँ चाहिँ अहिले प्रहरीले सिल गरेको छ। यहाँ एकजना एउटा नेपाली स्टोर पनि छ, त्यो बन्द हुने क्रम जारी छ अहिले, थन्कमनको गर्दैछ। स्थलगत रिपोर्ट यस्तो छ साथीहरू, तपाईँहरूलाई अहिले कोरोना सङ्क्रमणको एउटा नयाँ एपिसेन्टर जोर्डन, जहाँ यो बिल्डिङमा नेपालीहरू पनि धेरै बस्छन्, नेपालीहरू पनि परेका छन्, तर को को छन् भन्ने कुरो अब यो प्राइभेसीको कारणले केस नम्बर मात्रै दिइन्छ, तपाईँको नामहरू दिइँदैन, नेसनालिटी समेत दिइँदैन होइन। तर नेपालीहरू पनि यहाँबाट सङ्क्रमणमा परेका छन्। बिल्डिङ यस्तो छ। यो चाहिँ टेनेमेन्ट बिल्डिङ भन्छ, भाडामा दिनको लागि बनाइएको 1960 को दशकमा बनाइएको तपाईँको यो ऊ हो, बिल्डिङ हो होइन। त्यसलाई चाहिँ अब अनि प्लस कोरोना भाइरस किन कसरी यहाँ सल्कियो त भन्ने प्रश्न पनि आउँदछ। त्यो प्रश्नको उत्तर के छ भने, एक, यो बिल्डिङ पुरानो अनि यहाँको फोहोर मैला व्यवस्थापन समुचित ढङ्गले नभएको, सफा सुग्घर ढङ्गले नभएको एउटा त्यो छ होइन।
यिनीहरूले फेरि यहाँ किन बसेको
नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ बस्नुहुन्छ तपाईँ?
हामी यति डुलाइहिँडेको।
तपाईँले चिनेको कोही पऱ्यो कि यहाँ नेपालीहरू?
चिनेको परेर के गर्नु त?
भाइ होइन?
मैले अघि लगाइदिएँ।
ए हो, भाइ सकेको? ल ल ल ल ठिक छ। ओके, एउटा चाहिँ भयो सरसफाइ राम्रो नभएको बिल्डिङमा नम्बर 1 होइन, अनि बिल्डिङ पुरानो भएको, अनि यो भाइरस चाहिँ विशेष गरी फोहोर मैलामा राम्रोसँग जम्ने काम गर्दछ। त्यसकारण तपाईँको जस्तै क्वाइचुङमा पनि एउटा बिल्डिङ आज अनिवार्य कोरोना परीक्षणमा जानुपर्ने त्यहाँका बासिन्दाहरूलाई पनि आदेश भइसकेको छ। त्यहाँ चाहिँ तपाईँको भर्टिकल ट्रान्समिसन भन्छ। भर्टिकल ट्रान्समिसन भनेको चाहिँ तपाईँको त्यहाँको ड्रेनेज पाइप चाहिँ मैला भएको है। ड्रेनेज पाइपमा अब बिरुवा पनि उम्रेको क्या, त्यो राम्रो अब हाइजिन मेन्टेन नगरेको नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यो ड्रेनेज पाइपबाट कोरोना भाइरस मैलाबाट सर्ने त हो होइन भनेर त्यहाँको स्याम्पलहरू कलेक्सन गरिसकेको छ। त्यो बिल्डिङ पनि खाली गर्ने भइसकेको छ। त्यहाँको मानिसहरू अहिले भर्खर अघि भर्खरको कुरो हो, क्वारेन्टिनमा जाने भइसकेका छन्, त्यो छ होइन। लाइकवाइज यहाँको पनि अलिकति दुर्दशा त्यस्तै हो, अलिकति यो पुरानो बिल्डिङ र हाइजिन मेन्टेन नभएको। तर केसेसहरू यहीँ जर्मिनेट भएको, भाइरस यहीँ उम्रिएको भन्ने चाहिँ होइन। जस्तै अहिलेको केसेसहरू एक कन्स्ट्रक्सन साइटबाट आइरहेछ, लामतिन टनलबाट र हाइवे डिपार्टमेन्टले सञ्चालन गरेको सेन्ट्रल टनलको माथाकोकबाट पनि आज दुईजना थपिएका छन्। कन्स्ट्रक्सन साइटका कामदारहरू यहाँ बस्ने भएका छन्, बस्ने गरेका छन् र त्यहाँबाट आएका छन् र उनीहरूको घनिष्ठ सम्पर्कमा रहेका, संसर्गमा रहेका मानिसहरू सङ्क्रमित हुने क्रम जारी रहेको हो। अहिले कन्स्ट्रक्सन साइट पनि एउटा कोरोना भाइरसको एपिसेन्टर हो हङकङमा। त्यही भएर कन्स्ट्रक्सनमा काम गर्ने सबै साइटका कामदारहरूलाई फ्री कोरोना टेस्टको अफर पनि अहिले सरकारले गरेको छ होइन। त्यस्तो स्थिति छ।
साथीहरू, म अहिले जोर्डनको 20 to 26 reclamation स्ट्रिटमा छु। यहाँबाट तपाईँहरूलाई आजको लाइभ अपडेट गरिरहेको छु। पर्ह्याप्स यो चाहिँ तपाईँको अझै बाँकी रहेका रेसिडेन्टहरू यहाँ भएकोले उनीहरूलाई लिनुको लागि आएको हुन सक्दछ, किनकि यहाँ प्रहरीहरूले र महामारी डिपार्टमेन्टबाट केही मानिसहरू टेबल कुर्सी लिएर त्यहाँ बसेका छन् उपर। यहाँ बसेका छन्। हङकङमा आज कतिवटा कोरोना केस छ भने पर्खिनुहोस्, मैले यहाँ हेरेर भन्छु।
$10, 2.50. 哦，$15 得。OK，好，兩份兩份石榴。One more. OK。Thank you. 有。OK, thank you. $20。我唔要㗎啦。
साथीहरू, आजको कोरोना हङकङको अपडेट रिपोर्ट यस प्रकारको छ। 29 केस आज दर्ता भएका छन्। 29 केसमा सबै तपाईँको 29 केसमा 13 जना पुरुष, 16 जना महिला, 2 महिनादेखि 81 वर्षका परेका छन्। प्राइमरी प्रिलिमिनरी पोजिटिभ भन्छ, प्राइमरी पोजिटिभमा चाहिँ 30 जना परेका छन्। अहिलेसम्म तपाईँको हङकङमा कोरोना केसको सङ्ख्या 9415 पुगेको छ आजको दिनसम्म, होइन। आजको 13 केस चाहिँ पूर्व केससँग सम्बन्धित रहेको कुरो छ र 13 केसको चाहिँ स्रोत पत्ता लाग्न सकेको छैन। मैले अघि भनिसकेँ, तपाईँको माताको कन्स्ट्रक्सन साइटबाट आज 2 जना थपिएको छ। यो भनेको सेन्ट्रल काउलुन रुट को कन्स्ट्रक्सन साइट हो र सेन्ट्रल काउलुन रुट कन्स्ट्रक्सन साइटबाट जम्मा सङ्क्रमित हुने सङ्ख्या 22 पुगेको छ। चुङकानो लामतिन टनलबाट चाहिँ कन्स्ट्रक्सन साइटबाट चाहिँ तपाईँको 2 जना आज थपिएको छ। अहिले यो साइट, यो क्लस्टरबाट सङ्क्रमण हुने सङ्ख्या 44 पुगेको छ। यहीँ साङ्घाई स्ट्रिटकै 163 र 165 साङ्घाई स्ट्रिटबाट पनि सङ्क्रमण दर्ता भएको छ।
युनलोङको एउटा स्पेक्ट्रा बिल्डिङ पनि कम्पलसरी कोरोना टेस्टिङमा जाने भएको छ। क्वाइचोङको अघि मैले भनिसकेँ, त्यस्तो छ। खै त साथीहरू, केही चहलपहल छैन त यहाँ त, पुलिसहरू बसेका बसेका छन्। रचना प्रधानज्यूले भन्नुहुन्छ अहिलेको के हो र यो लाइभ? यो चाहिँ तपाईँको रिक्लेमेसन स्ट्रिट 26 नम्बरदेखि 20 नम्बरदेखि 26 नम्बरको यो एरिया चाहिँ सिल गरिएको छ अहिले टोटल्ली। र प्रहरीहरू अहिले भ्यानसहित आएका छन्, भर्खर आएको आधी घन्टा भयो। अब किन आएका छन् त्यो अलिकति पुष्टि हुन सकेको छैन। तर यो बिल्डिङमा भएका अरू कोही बासिन्दाहरू अझै छ कि इभ्याकुएट गर्न, खाली गर्न यो बिल्डिङवासीहरूलाई, टोटल यो बिल्डिङवासी सबै जनताहरू, यो बिल्डिङमा बस्ने सबै जनताहरू आज बिहान 6 बजी खाली गरिएको हो। 27 जना चाहिँ पुष्टि भइसकेको छ यहाँ, अझै पुष्टि हुने क्रम जारी होला। त्यसकारण चाहिँ यो बिल्डिङमा अझै पनि मानिसहरू डे नाइट ड्युटी गर्ने, के ड्युटी गर्नेहरू होला नि त होइन, त्यो भएर उनीहरूलाई लिनुको लागि आएको जस्तो अनुमान लाउन सकेको अनि अनुमान लाउन सकिन्छ, त्यो छ। साथीहरू, हङकङ कोरोनाग्रस्त हुने क्रम जारी छ, स्थिति यस्तै छ। तपाईँको यो बिल्डिङमा अहिले मान्छे छैन यो हेर्नु, किनभने झ्यालहरू सबै बत्ती बलेको छैन। हेर्नुहोस् है, किनभने यता बत्ती बलेको छ नि होइन, यो घरमा मान्छे छ, यो घरको मान्छेहरू खाली गरिएको छैन होइन, बत्ती बलिरहेछ। तर यो एउटा यहाँ माथिदेखि मुनिसम्म हेर्नुहोस् त होइन, एउटा झ्यालमा पनि बत्ती बलेको छैन। That means resident of this building has been evacuated completely this morning according to news. त्यो सिचुएसन छ। अब म अहिलेलाई केही क्षणको लागि विश्राम लिन चाहन्छु, ब्रेक लिन चाहन्छु आजको लाइभबाट। फेरि नियमित कोरोना अपडेट तपाईँहरूलाई दिने जमर्को मेरो जारी रहनेछ। म हङकङबाट हङकङ खबर.कमका सम्पादक क्रान्ति सुब्बा, तपाईँको प्यारो साथी बिदा हुन चाहन्छु। नमस्ते।